गएको समयमा हामीले चाहिँ इन्डेक्स सम्बन्धी केही क्वेसनहरू चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ अनि इन्डेक्सका रुलहरू पनि मैले तपाईहरुको बिचमा प्रस्तुत गरेको थिएँ। मलाई लाग्छ त्यो साँच्चै नै तपाईहरुको निम्ति सहयोगी सामग्रीका रूपमा चाहिँ प्रस्तुत भएको छ। फेरि पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, अहिलेसम्म यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुहोस् ताकि तपाईहरुले नयाँ अपलोड भएको भिडियोहरू तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हिजो हामीले क्वेसन नम्बर 2 सम्म हामीले चाहिँ छलफल गरेका थियौँ र आज हामी चाहिँ क्वेसन नम्बर 3 छलफल गर्नेछौँ। नमस्कार तथा गुड मर्निङ। फेरि पनि हामी तपाईहरुको बीचमा हामी गोर्खा ब्रदर्स युट्युब च्यानलबाट हामी आउने प्रयास गरिरहेका छौँ र गएको समयमा हामीले चाहिँ इन्डेक्स सम्बन्धी केही क्वेसनहरू चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ अनि इन्डेक्सका रुलहरू पनि मैले तपाईहरुको बीचमा प्रस्तुत गरेको थिएँ। मलाई लाग्छ त्यो साँच्चै नै तपाईहरुको निम्ति सहयोगी सामग्रीका रूपमा चाहिँ प्रस्तुत भएको छ। फेरि पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, अहिलेसम्म यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुहोस् ताकि तपाईहरुले नयाँ अपलोड भएको भिडियोहरू तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, आज हामी हिजो हामीले क्वेसन नम्बर 2 सम्म हामीले चाहिँ छलफल गरेका थियौँ र आज हामी चाहिँ क्वेसन नम्बर 3 छलफल गर्नेछौँ। क्वेसन नम्बर 3 यसरी दिएको छ। गिभन that यहाँनिर चाहिँ एक्ज्याक्टली होइन कि is close to भने चाहिँ यो मध्ये कुन कसको नजिकको भ्यालु हुन सक्छ भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ र हामीले चाहिँ छिटोभन्दा छिटो यो क्वेसनलाई चाहिँ हामीले चाहिँ सोल्भ गर्न सक्नुपर्नेछ। यहाँनिर चाहिँ हाम्रो चाहिँ दुईटा दिएको छ, एउटा एक्सको भ्यालु, अर्को वाइको भ्यालु, अर्को कन्डिसन दिएको छ। माथि भ्यालु छँदैछ, हामी चाहिँ यहाँनिर चाहिँ डाइरेक्ट कन्डिसनबाट जान्छौँ। X to the power Z भनेको छ भने एक्स भनेको त के हो हाम्रो 10 को पावर 0.48 हो, यो एक्स हो। अनि यो एक्स को पावर चाहिँ के छ, जेड छ, पावरको पनि पावर भइदियो, इक्वल्स टु वाई स्क्वायर छ। वाई भनेपछि के हो हाम्रो 10 को पावर 0.70 हो, वाई को चाहिँ स्क्वायर छ। 2 र जेड सेम जस्तो देखिएको होला, यो जेड हो, उताको चाहिँ 2 हो है। That is पावरको पनि पावर भइदियो भने पावर के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि 0.48 र जेड एउटा अल्जेब्रिक टर्म एउटा अर्थमेटिक नम्बर दुईटै मल्टिप्लाई भयो भने त्यहाँनिर चाहिँ यो जेड यसको पछि मात्र आउँछ। 10 to the power 0.48 Z हो इक्वल्स टु उता 2 र 0.7 मल्टिप्लाई गर्दाखेरि 10 to the power 0.7 to the 14 भयो है। अब हामी 10 र 10 सेम भयो भने पावर के हुन्छ, सेम हुन्छ, पावर सेम हुनुपर्छ। That is 0.48 Z equals to 0.14 हुन्छ। और हामीलाई चाहिएको जेड को भ्यालु Z equals to 0.14 divided by 0.48 हुन्छ। अब यहाँ डेसिमल पोइन्टको डिभिजन आयो, तर अहिलेलाई चाहिँ हामीलाई चाहिँ सजिलो छ, किनभने हाम्रो चाहिँ पोइन्ट र पोइन्ट डेसिमल पोइन्ट पछाडि माथि पनि दुईवटा डिजिट, तल पनि दुईवटा डिजिट छ। अर्थात् यसलाई हामीले चाहिँ 10 अथवा 100ले मल्टिप्लाई गरेर डिजिट चेन्ज गर्न पनि सक्छौँ। अहिले माथि पनि पोइन्ट पछाडि दुईवटा डिजिट, तल पनि पोइन्ट पछाडि दुईवटा डिजिट भएको हुनाले हामीले चाहिँ पछि पोइन्टमा हामीले चाहिँ गर्ने गरी हामी यिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। Y square divide, हामीले चाहिँ डिभाइड गरेर हेर्ने हो भने यहाँनिर चाहिँ जब हामी मल्टिप्लाई गर्छौँ यो चाहिँ 1.4 भएर जान्छ, 1.4, यो पनि 1.4 र यो पनि यो चाहिँ 0.48 नै हुन्छ है। अनि जब हामी 1.4लाई 0.48ले डिभाइड गर्छौँ 2.91 हुन आउँछ, 2.91 हुन आउँछ। तपाईँले यसलाई डिभाइड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भ्यालु is close to भनेको छ। क्लोज टु भनेको चाहिँ नजिक, कुनको नजिक हो, त्यहाँ चाहिँ 2.9 आएको छ, यहाँ पनि 2.9 को क्लोज भएको हुन्छ। चाहिँ हाम्रो एन्सरको अप्सन चाहिँ सी हुन्छ। क्वेसन यसलाई पनि हामीले सोल्भ गर्नुपर्ने हुन्छ। सोल्भ भन्दा अगाडि हुन्छ हाम्रो यो एमसिक्यू सबै रफ नै हुन्छ। यहाँनिर 5 को पावर ए छ भने यो पनि 5 को पावर समथिङका रूपमा एक्सप्रेस हुनुपर्ने हुन्छ। त्यसको लागि हामी रफमा त्यसलाई फ्याक्टराइज गर्छौँ। 3125, लास्ट डिजिट 5 भएको हुनाले यो चाहिँ 5ले डिभाइड हुन्छ। 5 6 जा 30, 5 2 जा 12 अनि 5 5 जा 25 भयो। लास्ट डिजिट 5 छ, 5ले डिभाइड हुनुपर्छ। 5 1 जा 5, 5 2 जा 10 अनि 5 5 जा 25, 5 5 2 जा 10 अनि 5 5 जा 25, 5 5 जा 25, 5 1 जा 5, 1 2 3 4 5। त्यहाँ चाहिँ 5वटा 5हरू छ, 5वटा 5हरू छ भने यो चाहिँ 5 को पावर पनि 5 का रूपमा एक्सप्रेस हुँदो रहेछ। That is we have यो कन्डिसनबाट हेर्ने हो भने 5 को power a is equals to 5 को पावर 5 हुँदो रहेछ। बेस सेम, पावर पनि के हुनु पर्यो, इक्वल हुनु पर्यो। देयरफोर ए को भ्यालु चाहिँ के भयो हाम्रो 5 भयो। अब हामीलाई ए को भ्यालु त सोधेको होइन, ए को भ्यालु 5 भयो भने हामीलाई त 5 को पावर, then 5 को power a minus 3 equals to 5 को पावर ए को value 5, 5 minus 3 this is equals to 5 square, 5 square भनेको 25। यहाँ हाम्रो एन्सर 25 भयो। यदि तपाईँहरूले कुनै ठाउँमा बुझ्नुभएको छैन भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु। क्वेसन नम्बर 5, यहाँनिर हामीसँग एउटा केस के छ, 3 को power x minus y equals to 27। यो भनेको 3 को power x minus y equals to, यो नम्बर पनि 3 को पावरमा एक्सप्रेस हुनै पर्छ। भनेपछि 27 भनेको 3 into 3 into 3, 3 3 जा 9, 9 3 जा 27 हो भने यहाँ चाहिँ यसलाई हामीले 3 को पावर 3 नै भन्न सक्छौँ। सेम भयो बेस, त्यसो भने that is x minus y equals to 3। अब X minus y equals to 3 भयो भने यसलाई हामीले this implies x equals to 3 plus y भन्न सक्छौँ। यसलाई हामीले चाहिँ एउटा चाहिने कुरा भनेर चाहिँ हामी चाहिँ एउटा स्टार दिएर राखौँ है, माइनस वाइलाई साइड चेन्ज गर्दा। सिमिलरली अर्को कन्डिसन के छ भने हामीसँग 3 को power x plus y equals to 243 छ। 243लाई हामीले ठ्याक्कै एक्सप्रेस गर्ने हो भने के हुन्छ? 3 को पावर 5 बन्न आउँछ। फ्याक्टराइज गर्ने हो भने हामी हेर्न सक्छौँ, फ्याक्टराइज गरेर 3 into 3 9, 9 into 3 27, 27 into 3 81, 81 into 3 243 हुन्छ। तपाईँले गरेर हेर्न सक्नुहुन्छ, फ्याक्टराइज गरेर पनि हेर्न सक्नुहुन्छ। अदरवाइज 81 इन्टु 3 गर्दाखेरि 3 1 जा 3, 8 3 जा 24। फ्याक्टराइज गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यसो भने 3 को power x plus y equals to 3 को पावर 5 भयो। यहाँबाट हामीले के पायौँ? Therefore x plus y equals to 5। Or directly solve गर्छौँ। X plus y equals to 5 हो, तर x भने चाहिँ के हो हाम्रो? 3 प्लस y हो। 3 प्लस y यो x को भ्यालु आयो, plus y equals to 5 भयो। Or y plus y 2y equals to 5 minus 3 भयो, प्लस 3 लाई उता दिँदा। Or 2y equals to 2 भयो, y equals to 2 by 2, therefore y equals to 1 आयो। हामीलाई चाहिएको x को भ्यालु क्वेसनले सोधेको, कुनै बेला y को भ्यालु सोध्न सक्छ। अब त्यो y को भ्यालु 1 लाई हामीले यता राखिदियो भने हामीले चाहिँ x को भ्यालु निकाल्छौँ। Then x equals to 3 plus 1, this equals to 4। त्यसो भने x को भ्यालु के हुने रहेछ? 4 हुने रहेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म तपाईँले चाहिँ युट्युब च्यानललाई हेरेर सहायता गर्नुभएको लागि तपाईँलाई हामी फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँले यस्तै भिडियोहरू चाहिँ अन्तिम समयसम्म हेरिदिनुहोस् र आफ्नो बौद्धिक क्षमता वृद्धि गराउनुहोस्। र I wish you तपाईँहरू चाहिँ आफ्नो क्यारियरमा आफ्नो उद्देश्यमा पुग्नुहोस् र नयाँ नयाँ भिडियोहरू तपाईँहरूले प्राप्त गर्नुको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई दबाउनुहोस्। तपाईँहरूको जिज्ञासा छ भने कमेन्ट बक्समा तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। हुन्छ, म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।